साथीहरू, यहाँ एउटा पद छ जुन म तपाईहरूको लागि पढ्न चाहन्छु, जुन यशैया 66:1 मा छ। आउनुहोस् पढौँ पवित्र आत्माले जे भन्नुभएको छ जुन परमेश्वरसँग सम्बन्धित छ। परमप्रभु येशू भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। तिमीहरूले मेरो निम्ति बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कहाँ हुनेछ? तपाईँलाई थाहा छ त्यो के हो? तपाईँको हृदय हो, तपाईँको आत्मा। परमेश्वर थकित भएको कारणले गर्दा तपाईँको जीवनमा आउन चाहनुभएको होइन, किन उहाँ तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, विश्राम लियो, तपाईँ आशिषित हुन जाँदै हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुहोस्, किनभने परमेश्वरले अहिले तपाईँको जीवनमा अचम्मको काम गर्न जाँदै हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
डाक्टर सुआरेस, धेरै वर्षदेखिको मलाई यो ढाडको समस्या छ अनि अरू धेरै समस्याहरू पनि थिए, तर अहिले प्रभुलाई धन्यवाद होस्, मलाई कुनै पनि दुखाइ महसुस भएको छैन। मैले चङ्गाई भएको छु। मेरो हात, औँला र पाखुरा सबै लाटो हुन्थ्यो।
र त्यसो भए तपाईँ आज यहाँ कसरी आइपुग्नु भयो?
म राम्रोसँग हिँड्न सक्दिनँ थिएँ, तर अहिले सक्छु।
अब सामान्य रूपमा हिँड्नुहोस्। हेर्नुहोस्, अब
होस्, हालेलुया, प्रभु धन्यवाद होस्।
उहाँ नयाँ हुनुभएको छ। प्रभुलाई महिमा होस्। म अब तपाईँलाई आशिष दिन चाहन्छु। पिता, म अब सबैजनालाई आशिष दिन्छु। म सबै खराबीहरूलाई बाहिर निकाल्छु। म अन्धकारको शक्तिलाई हप्काउँदछु जो घेरिरहेको छ, त्यसलाई म भन्दछु, यो व्यक्तिबाट हटेर जा र यो व्यक्ति अब आशिषित हुनेछ। येशू ख्रीष्टको नाउँमा आशिष दिनुहोस् र भन्नुहोस्, आमेन। प्रभु, तपाईँको दिन असल होस्।